जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत 17 गते शुक्रबार राति 11:47 बजे भूकम्प गइसकेपछि कर्णालीवासी यति बेला दुःखमा छन्, पीडामा छन्। 150 भन्दा बढी मानिसहरूको मृत्यु भयो, हजारौं मानिसहरू घाइते भए, घाइतेहरूको उपचार भइरहेको छ। र अब कर्णाली सरकारको योजना के छ, भूकम्प पश्चात कसरी पुनर्निर्माण हुँदैछ र राहत वितरणको काम हुँदैछ भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। हामीसँग प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा हुनुहुन्छ। म उहाँसँग सिधा कुराकानी गर्न चाहन्छु। स्वागत छ मुख्यमन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
भूकम्प गएको आज 5 दिन भइसक्यो। यो बीचमा यहाँको अवस्था कस्तो छ, राहत वितरणको काम कसरी अघि बढिरहेछ?
पहिलो कुरा त हामी चाहिँ 17 गते राति भूकम्प गयो, 18 गते हामी चाहिँ बिरामीहरूको उद्धार गर्ने कुरा, खोज्ने कुरा, उद्धार गर्ने कुरा र बिरामीहरूलाई अस्पतालसम्म पुर्याउने कुरा, त्यो नै पहिलो कार्य भयो। दोस्रो दिनमा हामीले चाहिँ त्यो पहिलो दिनदेखि नै त्यो कुरा सुरु भयो र दोस्रो दिनमा हामीले सबै बिरामीहरूलाई कसैलाई चाहिँ प्रदेश अस्पतालमा, कसैलाई जिल्ला अस्पतालमा, कसैलाई भेरी अस्पतालमा, कसैलाई काठमाडौँ, यसरी चाहिँ बिरामीहरूको हामीले व्यवस्थापन गर्यौं। त्यसपछि चाहिँ अब हामीले लासहरूको व्यवस्थापन गर्यौं र त्यसपछि हामी चाहिँ राहत को तर्जुमा गर्ने कुरा र राहत वितरणको प्रक्रियामा लाग्यौं। आजसम्म आइपुग्दा धेरैजसो चाहिँ राहत वितरण भइसकेको छ र कतिपय ठाउँहरूमा अझै चाहिँ राहत पुग्ने कुरा र चाहिँ व्यवस्थित गर्ने कुरा अझै पनि छिटफुट रूपमा बाँकी नै देखिन्छ।
अहिले हामी कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लाको चोरजारी नगरपालिकामा छौँ। संयोगले यो नगरपालिकामै तपाईँको जन्म भयो, यहीँबाट तपाईँले चुनाव पनि जित्नुभयो, अहिले प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। र यहाँ रुकुम पश्चिम यस्तो जिल्ला हो, माओवादी केन्द्रका प्रभावशाली नेता, उपमहासचिव, पूर्व अर्थ गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ। जसरी जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गइसकेपछि केन्द्रमा प्रभाव राख्ने र प्रदेशको मुख्यमन्त्रीको जिल्लामै भूकम्प गइसकेपछिको अवस्था कस्तो हुँदैछ, यहाँ राहत वितरणको काम चाहिँ कसरी अघि बढिरहेछ?
राहत वितरणको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। हाम्रो मान्य चाहिँ पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर भूकम्प गएकै दिनदेखि जनताकै बीचमा हुनुहुन्छ र उहाँ पनि लागिराख्नु भएकै छ, म पनि लागिराखेकै छु, अरू साथीहरू पनि लागिराख्नु भएकै छ, स्थानीय तहका साथीहरू पनि लागिराख्नु भएकै छ, अरू चाहिँ जनपरिचालन पनि भइराखेकै छ। हामी अब केही चाहिँ क्षतिग्रस्त घरहरूको अलिअलि चाहिँ तिनलाई चाहिँ व्यवस्थापन गर्ने कामको सुरुवात पनि भएको छ र अहिले चाहिँ मुख्य गरिकन राहत वितरणकै प्रक्रियामा हामी छौँ। राहत वितरणको जोहो पनि भइरहेको छ, वितरणको प्रक्रिया पनि तीव्रताका साथ अगाडि बढिरहेको छ। यहाँको स्थिति सामान्य।
यहाँको वस्तुगत अवस्था चाहिँ कस्तो छ? किन भन्दा भूकम्प गइसकेपछि यहाँ घरहरू कतिको क्षति भए? तपाईँको यो नगरपालिकामा सुखद संयोगै मान्नुपर्छ, मानवीय क्षति हुन पाएन, तथापि धेरै मानिसहरू उपचाररत हुनुहुन्छ। यहाँको अवस्था कस्तो छ?
अब यहाँ चाहिँ मानवीय क्षति नभए पनि यो पालिकाको हकमा 23 जना घटनामा पर्नुभयो र बिरामी हुनुभयो, घाइते हुनुभयो र घरहरू चाहिँ हजारौं घरहरू विच्छेद भएका छन्, बस्ने अवस्था छैन, यो खालको स्थिति छ। यद्यपि चाहिँ चौरजारीमा बाहिर हल्ला कस्तो छ भने अब भूकम्पले प्रभाव पारेको छैन कि भने जस्तो पनि छ, तर यथार्थ त्यस्तो होइन। यहाँ पनि थुप्रै घरहरू, हजारौं घरहरू अब डेटा सङ्कलनमा साथीहरू लागिराख्नु भएको छ, एक्ज्याक्ट डाटा ल्याउनुहोस् भनिएको पनि छ, साथीहरू लागिराख्नु भएको छ। धेरै घरहरू छेद विच्छेद भएका छन्, यो खालको स्थिति छ। र खास गरिकन चाहिँ अब जाजरकोट, रुकुम र सल्यानको पनि दारमा केही रूपमा चाहिँ बनघाट कुबिन्डे पनि लगायतका चाहिँ क्षेत्रहरू राम्रोसँग प्रभावित भएका छन्। त्यसले गर्दाखेरि अब अहिले हामीले पहिलो कुरा अब आजको दिनदेखि हामी चाहिँ राहत वितरणको कुरा, राहत वितरण भइसकेपछि पनि कहीँ अपुग्ता भइराखेको छ कि पुगेको छैन कि।
अहिलेसम्म कति राहत आयो कर्णाली प्रदेशको यो विशेष गरी दुईवटा जिल्ला, केही छिटफुट सल्यानमा पनि यो जिल्लामा भूकम्पले प्रभावित भइसकेपछि अहिलेसम्म कति राहत आयो, कति वितरण गर्नुभयो, ठ्याक्कै भन्नुहोस् न।
अहिले चाहिँ ठ्याक्कै भन्ने स्थितिमा म भइनँ, किनकि डेटा तयार पार्दै हुनुहुन्छ साथीहरूले। आजसम्मको डिटेल चाहिँ भन्नुपर्दा हामी चाहिँ जे होस् धेरै घरसम्म पुगिसकेका छौँ। थोरै केही घरहरू चाहिँ छुटेका छन्, बाँकी छन्। हामी चाहिँ पुग्दै पनि छौँ, सामानको जोहो पनि गरिराखेका छौँ। आज पनि सामान आउँदैछ, भोलि पनि सामान आउँदैछ। यो ढङ्गले चाहिँ सामान पनि आइरहेको छ र हामी चाहिँ धेरै जसो घरहरूमा हामी पुगिसक्यौँ।
अहिले चिसो मौसम छ मुख्यमन्त्रीज्यू, अहिले पनि धेरै जसो भूकम्प पीडितहरू जसले घरबारे गुमाएको अवस्था छ, हैन, परिवारको निधन भएको अवस्था छ, यस्तो अवस्थामा पनि खुल्ला आकाशमुनि बिरामी लिएर या चाहिँ सुत्केरी बच्चा सहित खुल्ला आकाशमुनि बस्न बाध्य छन्। धेरै गुनासो आइरहेछ सञ्चार माध्यमहरूमा, त्रिपाल पनि वितरण भएन, हामीलाई खाद्यान्न पनि प्राप्त भएन, हामीले केही पनि प्राप्त गर्न सकेका छैनौँ राहत भन्ने गुनासो आइरहेको छ नि। यसमा प्रदेश सरकारको र स्थानीय सरकारको या चाहिँ समन्वय भएन या ध्यान पुगेन?
समन्वय पनि भइरहेछ, ध्यान पनि पुगिरहेछ, वितरण पनि भइरहेछ। एकाध ठाउँहरूमा नपुगेको कुरा पनि मैले चाहिँ भने, किनकि हाम्रो चाहिँ भौगोलिक विकटताको कारणले, अब हाम्रो कतिपय चाहिँ सामग्री अपुगताको कारणले, अर्को कुरा उहाँहरूलाई आवश्यकता अनुसारको चाहिँ सामग्री लजिस्टिकहरू हामीले उपलब्ध गराउन नसकेका कुरा पनि होला। तर आधारभूत रूपमा जस्तो पालको कुरा, कम्मलको कुरा हाम्रो चाहिँ अवस्थाले भ्याए जति होइन, हामी गएकै छौँ, पुगेकै छौँ, भएकै छ।
जसरी उद्धार कार्य प्रभावकारी रूपमा अघि बढ्यो, तपाईहरूले एकै दिनमा उद्धार कार्य सक्नुभयो, घाइतेहरूको उद्धार गरेर अस्पतालमा उपचारका लागि लैजानुभयो, कतिपयलाई प्राथमिक उपचार गर्नुभयो, धेरैजसो मानिसहरूलाई एउटा जीवन रक्षाको लागि एउटा प्रस्थान बिन्दुसम्म बनाउन सफल हुनुभयो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यही दिन आउनु भएको थियो हेलिकप्टर मार्फत। त्यस्तै संघीय सरकारका मन्त्रीहरू, तपाईँहरू सबै तदारुकताका साथ लागेर उद्धार कार्यमा तपाईँहरूले उल्लेख्य मात्रामा काम गर्नुभयो। तर राहत वितरणमा तपाईँ चुक्नुभयो, गोदाममा राहत छ, मानिसहरू खान नपाएर आहत छन् भन्ने बाहिर टिप्पणी भइरहेछ।
यो कहाँको गोदाम हो, कुन गोदाममा कति कुन कुन सामान छ भन्ने कुरा भनिदिएको भए मलाई राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। म आफू त्यहाँ गएर पनि अनुगमन गर्न सजिलो हुन्थ्यो।
किन भन्दा धेरै मानिसहरूले सहयोग गरिरहेछन्, धेरै सहयोग जुटिरहेछ। संघीय सरकारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग दात्री राष्ट्रहरूले सहयोग गरिरहेको अवस्थामा अहिले खास वास्तविक भूकम्प पीडितहरूले राहत पाउनमा किन विलम्ब भइरहेछ? बाधकको कहाँ विलम्ब भयो?
कुरा यस्तो छ ऋषिजी, पहिलो कुरा के छ भने भूकम्पबाट झन्डै चाहिँ 35,000को पेरिफेरीमा हाम्रा घरहरू छेदविच्छेद भएका छन् होइन, त्यो एउटा पाटो भयो। अरू चाहिँ प्राकम्पनहरू गइराख्नुको कारणले पनि अब अरू घरका चाहिँ घर चाहिँ त्यति धेरै नबिग्रेका अथवा बस्न लायक घर भएका जनसमुदाय पनि अलिकति चाहिँ त्रसित भएको जस्तो कारणले गर्दाखेरि पनि अब सबैतिर चाहिँ त्यस्तो पर्न गएको एउटा पाटो होला होइन। हाम्रो यो चाहिँ अवस्था नत्र चाहिँ मान्छेले, कतिपय मान्छेले भएकै छैन, केही पनि भएकै छैन भनेर एउटा चाहिँ प्रचारबाजी गर्ने केही चाहिँ त्यस्तो तब्का पनि छ, फेरि केही भएको छैन भन्ने खालको पनि।
त्यसो भए राहत वितरणमा राजनीति भएको छैन, राजनीतिक कुनै गन्ध पनि आएको छैन, राजनीतिक आग्रह पूर्वाग्रह राखेर राहत वितरण गरिएको छैन, सबैले एकै नासको राहत पाएका छन् भनेर अझ घोषणा गर्न सक्नुहुन्छ तपाईँ?
अरू कसैले पक्षपात गरेका छन् भने म जान्दिनँ। हाम्रो सरकारबाट, सङ्घीय सरकारबाट पनि, प्रादेशिक सरकारबाट पनि होइन, तिनै तहका सरकारबाट कहीँ त्यस्तो भएको जस्तो मलाई रिपोर्ट छैन अहिलेसम्म।
तर पाएनन् रे वास्तविक पीडितहरूले अहिले पनि गुनासो गरिरहेछन्। हामीले पनि बिहानै मात्र आज जाजरकोट गएर कुराकानी गरेका थियौँ। त्यहाँका धेरै जनताहरूले हामीले राहत पाएकै छैनौँ, राहतमा पनि राजनीति हुन्छ, कसको प्रभाव छ, कसको पहुँच छ, उसले मात्रै राहत पाइरहेको छ, हामी राहतबाट वञ्चित छौँ, लौ न के गर्ने होला, तपाईँहरूले प्रश्न उठाइदिनु पर्यो भनेर हामीलाई जाजरकोटका थाप्लेका जनताहरूले प्रश्न उठाउनको लागि आग्रह गरेका थिए।
ऋषिजी, कोही कुरा उठाउने कुरामा पनि कतै राजनीति लुकिया छ भने म जान्दिनँ। काम गर्दा गर्दै पनि केही पनि भएकै छैन भने जसरी अभिव्यक्ति दिने कुरा यो राजनीति हो, सबभन्दा ठुलो राजनीति त्यो हो भन्ने लाग्छ। किनकि हामी चाहिँ दत्तचित्त भएर लागेका छौँ, प्रतिबद्ध भएर लागेका छौँ। यति बेला कहीँ राजनीतिको गन्ध नआओस्।
पार्टीको गन्ध नआओस्, समस्यामा जो छ त्यहाँ उद्धार गरौँ भनेर चाहिँ उद्घोष गरिएको छ, भनिएको छ, त्यो अनुसार लागि छ। र यति गर्दा गर्दै पनि यो चाहिँ अब राहत पाएर पनि पाएनौँ भन्ने खालका पनि कहीँ कतै होलान् त्यस्ता चाहिँ सोचहरू, त्यस्ता चिन्तन, त्यस्ता प्रवृत्तिहरू।
त्यसो भए भूकम्प पीडितहरूले आजको दिनमा अस्थायी आवास पनि पाएका छन्, खाद्यान्न, लत्ता कपडा, जसरी उनीहरूलाई आधारभूत रूपमा जीवनयापन गर्नको लागि आवश्यक सामग्रीहरू भूकम्पबाट विस्थापित भइसकेपछि पाएका छन् भनेर तपाईँ आज भन्न सक्नुहुन्छ?
अस्थायी आवास त हामीले सुरुवात गरेकै छैनौँ ऋषिजी। हामीले
किन भन्दा टेन्टको समेत सुरुवात, त्रिपाल र टेन्टको त व्यवस्था गर्न सकिन्छ।
त्रिपाल र टेन्टको कुरा त हामीले सुरु गरेका छौँ, तर यो अस्थायीको पनि अझ अस्थायी भयो क्या। यो केही दिनलाई होला, केही दिनलाई मात्रै हुन्छ, यो त्रिपालले होला है।
केही दिनलाई पाल पनि भएन भनेर गुनासो आइरहेछ क्या। तपाईँहरूले सबै ठाउँमा समान रूपमा पुर्याउन सक्नु भएन, विशेष गरी सुगम ठाउँमा सबैको आँखा पुग्यो, खास गरी प्रधानमन्त्री, राष्ट्रपति हैन, केन्द्रबाट जति पनि अनुगमनको लागि भूकम्प प्रभावित क्षेत्रमा अवलोकनका लागि आइराख्नु भएको छ नि, उहाँहरूले देख्ने ठाउँमा चाहिँ प्रदेश सरकारले नै पुर्यायो, स्थानीय सरकारले पनि पुर्यायो, तर उनीहरूले नदेख्ने ठाउँमा दुर्गम क्षेत्रमा सरकारको आँखा पुगेन भन्ने बाहिर चर्चा छ। खास के हो?
सरकारको आँखा नपुगेको कुरा मसँग गुनासो कसैले पनि गरेका छैन अहिलेसम्म। कुनै पालिकाको अध्यक्षले भन्नुभएको छैन, कुनै वडा पालिकाको अध्यक्षले भन्नुभएको छैन, होइन यहाँ यो समस्या आइलाग्यो भनेर प्रत्यक्ष मलाई कसैले पनि भन्नुभएको छैन। तर नपुगेका ठाउँहरूमा, कमी भएका ठाउँहरूमा उहाँहरूसँग बुझ्दाखेरि चाहिँ अब यो समस्या हो, यसरी पुगेको छैन, यति पुग्दैछ, यति आइपुगेको छ भन्ने कुरा त साथीहरूसँग सहज ढङ्गले कुरा भइरहेछ। र यहाँनिर पुगेन, यस्तो भयो, पक्षपात भयो भन्ने खालको कुरा मैले सुनेको छैन।
त्यसो भए राहतमा राजनीति कतै पनि भएको छैन, सबैले समान रूपमा पाएका छन्।
र सरकारी पक्षबाट राहतमा राजनीति भएको छ भने होइन, मैले के सजाय भोग्नुपर्छ र मेरो क्षेत्राधिकारले कति चाहिँ कारबाही गर्न सक्छु, म कारबाही गर्न पनि तयार छु।
भूकम्प पीडितहरूका लागि प्रदेश सरकारले कति सहयोग गरेको छ, अहिलेसम्म कति सहयोग चाहिँ उपयोग भयो?
भूकम्प पीडितहरूको लागि हामीले चाहिँ अहिले विपद व्यवस्थापन कोषमा 10 करोड छुट्याइएको छ तत्कालको लागि। र तत्काल हामीले पालिकालाई अवस्था हेरिकन 5 लाखदेखि 25 लाखसम्म तत्काल भनेर हामीले चाहिँ सायद आजै चाहिँ खातामा गइसक्यो। हामीले त्यो ढङ्गले चाहिँ व्यवस्था
ती रकमहरू अहिले उपयोग भएका छन्, ती रकमहरू उपयोग भएर त्यसबाट सामानहरू किनेर पीडितहरूसम्म पुगिसक्यो।
त्यो रकम आज आइपुग्यो, त्यहाँ पालिकाहरूको चाहिँ खातामा आज आइपुग्यो। यो सबै डिटेल रिपोर्ट आउन म कहाँ बाँकी छ भने नि मैले अहिले आजको रिपोर्ट पूर्ण रूपमा अपडेटमा अझै भइसकेका छैन।
तर 5 दिन भइसक्यो, यतिको दिनसम्म प्रदेश सरकार के हेरेर बसिरहेछ मुख्यमन्त्रीज्यू?
5 दिनसम्म त हामी सुतेर त बसेका छैनौँ त ऋषिजी, काममै छौँ त, राहत वितरण गरिराखेकै छौँ त। मैले फेरि पनि भन्नु पर्दा 18 गतेको दिन हामी चाहिँ घाइतेहरूको चाहिँ उद्धारमा लाग्यौँ, व्यवस्थापनमा लाग्यौँ, पछि हामी वितरणमा लागेको छ।
उद्धार प्रभावकारी रूपमा गर्नुभयो, त्यसपछि तपाईँहरूले उपेक्षा गर्नुभयो क्या जनतालाई वितरणमा?
कोही उपेक्षा भएको छैन, कोही उपेक्षा भएकै छैन। यो कसैले राजनीति गर्दैछन् हामीमाथि, कसैले राजनीति गर्दैछन्
कसले गर्यो, कहाँबाट गर्यो राजनीति, त्यो भन्न सक्नुहुन्छ आज?
होइन, कसले भन्छ त केही पनि भएको छैन भनेर किन भन्छन् त मान्छेहरूले? हामीले त गरिराखेकै छौँ, फिल्डमै छौँ, रात दिन खटिराखेकै छौँ। साथीहरू अहिले पनि चाहिँ अहिले भर्खर तपाईँले देख्नुभयो यहाँबाट साथीहरू फिल्डबाट फर्किँदै गरेको, साथीहरू फिल्डमै हुनुहुन्छ अहिलेसम्म, हामी फिल्डमै छौँ, फिल्डमै कमान गरिराखेका छौँ।
तपाईँले चाहिँ अनुगमनको क्रममा के पाउनुभयो तल?
सुन्नु ऋषिजी, एकचोटि भन्नु तपाईँले, सुन्नु तपाईँले, जस्तो जाजरकोटमा हाम्रो प्रदेशको अर्थमन्त्रीको नेतृत्वमा जिम्मा दिइएको छ, वेदराज सिंहको नेतृत्वमा, उहाँ आफै खटिराख्नु भएको छ। त्यहाँ सङ्घीय मन्त्री चाहिँ शक्तिबहादुर बस्नेत पनि त्यहीँ हुनुहुन्छ।
शक्तिबहादुर बस्नेत हुनुहुन्छ।
रुकुमको हकमा हाम्रो आन्तरिक मामला मन्त्री कृष्ण जीसी यहीँ आफै हुनुहुन्छ। आज भौतिक मन्त्री पनि यहीँ आउनु भएको छ। त्यसपछि गएर चाहिँ अब हाम्रो पूर्व चाहिँ सङ्घीय अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर भूकम्प गएदेखि निरन्तर रूपमा जनताको बीचमा खटिराख्नु भएको छ। हाम्रा चाहिँ प्रदेश सांसदहरू पनि खटिराख्नु भएकै छ। स्थानीय तहका चाहिँ प्रमुखहरू, अध्यक्षहरू, उपप्रमुख, उपाध्यक्षहरू लगायतका चाहिँ सबै जनप्रतिनिधिहरू खट्नु भएकै छ र अरू समाजसेवी साथीहरू पनि खटिराख्नु भएकै छ भने अनि केही पनि भएको छैन कसरी भन्न सकिन्छ?
कमजोरी कहाँ भयो त? कमजोरी कहाँ भएछ त? होइन, धेरै मान्छेहरू थुप्रिने, भिआइपी र भिभिआइपीहरूको आगमन हुने, त्यसपछि काम चाहिँ सुन्ने, देखाउनको लागि मात्रै गर्यो भनेर सामाजिक सञ्जालभरि टिप्पणी नै टिप्पणी छ र वास्तविक भूकम्प पीडितहरूको आँखामा आँसु छ अहिले पनि।
अब यो विपद छ, विपदमा आँखामा आँसु हुने नै भयो।
धेरैले ज्यान गुमाउनु भएको छ, धेरै घाइते हुनुभएको छ, धेरै घरबार विहीन हुनुभएको छ। अहिले हामीले दिएको एउटा टेन्ट, एउटा पाल, एक दुईवटा कम्मल, एक दुईवटा बाल्टी, होइन, अब अलिअलि केही खानेकुरा, यतिले मात्रै चाहिँ उहाँको सबै कुरा अहिले चाहिँ आलो घाउ, होइन, चर्याउँदो घाउ यतिमै चाहिँ सन्चो भइहाल्छ भन्ने कुरा पनि त भएन, होइन। तर हामीले केही पनि गरेनौँ भन्ने कुरा यो वाहियात कुरा हो।
अब त्यसमा राहत पाउन बाँकी पीडितहरूले कहिलेसम्म राहत पाउँछन्? कति दिनभित्र तपाईँहरूले आधारभूत राहत सामग्री चाहिँ पुर्याउने भनेर त्यस्तो केही योजना तयारी प्रारूपहरू बनाउनु भएको छ?
अब राहतको कुरा हामी चाहिँ छिटोभन्दा छिटो केही दिनमै चाहिँ टुङ्ग्याउँछौँ, सकाउँछौँ। त्यसपछि हामी अस्थायी आवासलाई अलि व्यवस्थित गर्छौँ। त्यसपछि हामी चाहिँ अब थायी आवासको लागि अब मैले त छिटै अब क्याबिनेट।
कति दिनभित्र टुङ्ग्याउनुहुन्छ राहतको अस्थायी आवास? कति दिनभित्र टुङ्ग्याउनुहुन्छ? किन भन्दा चिसोको समय छ, धेरै प्रतीक्षा गर्न नसकिने अवस्था छ। जनता अहिले जीवन रक्षाको लागि सङ्घर्ष गरिरहेका छन् जनता। यो काम छिटो टुङ्ग्याइदिनु होला मुख्यमन्त्री।
अब हाम्रो चाहिँ कति बाँकी छ हामी त्यो हेर्दैछौँ। मलाई लाग्छ आधारभूत रूपमा धेरै बाँकी छैन, सामानहरू आउँदैछ हाम्रो। आज चाहिँ बिहानसम्म चरणमा हामी त्यसलाई थपथाप गर्नुपर्ने, थप सुदृढ गर्नुपर्ने, कहाँ चाहिँ अलि बिरामीहरू छन्, कहाँ चाहिँ अलि बुढापाकाहरू छन्, कहाँ चाहिँ बच्चा बच्चीहरू छन्, कहाँ चाहिँ अब दोजिया महिलाहरू हुनुहुन्छ, होइन, अलि बढी समस्याहरू कहाँ छ, त्यसको पहिचान गरेर त्यसलाई हामी थप व्यवस्थित गर्दै पनि जान्छौँ। त्यसपछि हामी अस्थायी बासको प्रक्रियातिर लाग्छौँ। त्यो सँगसँगै हामी चाहिँ भत्किएका घरहरूलाई अझ व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ। त्यसपछि हामीले चाहिँ अब तथ्याङ्क सङ्कलनतिर पनि हामी लागिसकेका छौँ। यो तथ्याङ्क हामी सबै लिएर हामी अब चाहिँ क्याबिनेट बसेर तुरन्त हामी एउटा आशय पत्र पनि चाहिँ पेश गर्छौँ, माग गर्छौँ। त्यो आशय पत्र चाहिँ हामीले यस्तो चाहिँ अब अहिलेको भूकम्प प्रतिरोधी चाहिँ घरहरू, होइन, जो चाहिँ दिगो, जो चाहिँ वातानुकूल, होइन, वातावरण मैत्री, होइन, यस्तो खालको चाहिँ भवनको निम्ति पनि हामी चाहिँ आशय पत्रको माग गर्ने सोच्दैछौँ। सम्भवतः हामी क्याबिनेट पनि बस्ने हुनसक्छ, होइन। फिल्डमै
रुकुम पश्चिम बस्नुहुन्छ कि क्याबिनेट?
रुकुम पश्चिम जाएको जहाँ भए पनि हामी भूकम्प प्रभावित क्षेत्रमै बस्छौँ, होइन।
त्यसमा भूकम्प प्रभावित क्षेत्रबाटै यही स्थलबाटै तपाईँहरूको मन्त्री परिषद बैठक बसेर विशेष घोषणा हुनेछ।
विशेष घोषणा।
राहत प्याकेज के छ? के के विशेष प्याकेज ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
राहत प्याकेजमा अब पहिलो कुरा त मैले अघि भनिसकेँ कि हामी चाहिँ यो अल्पकालीन हिसाबले गर्ने कुरा, जस्तो पालको कुरा, टेन्टको कुरा, होइन, भाँडाकुँडाको कुरा, लत्ता कपडाको कुरा, यो
पर्याप्त रूपमा आएका छन् त्यो सङ्घ संस्थाहरूले पठाएका छन्, सरकारले पठाएको छ, दातृ राष्ट्रहरूले पठाएको कुरा यहाँ वितरण पनि भएको छ, यहाँ चाहिँ भण्डारण पनि भएको छ।
दात्री राष्ट्रहरूले जस्तो चाइनाले पनि पठाएको छ, भारतले पनि पठाएको छ, अरू देशहरूले पनि पठाइराखेका छन्, अरू प्रदेशले पठाइराखेका छन्, सङ्घ संस्थाहरूले पठाइराखेका छन्, व्यक्तिहरूले पठाइराख्नु भएको छ। सबै चाहिँ मनकारी मनहरूले, होइन, सहयोगी मनहरूले हामीलाई एकदम चाहिँ सहयोग गरिराख्नु भएकै छ। अहिले चाहिँ अब हामीसँग बजेट अहिलेलाई मात्रै हेर्दा बजेटको समस्यामा हामी छैनौँ भन्दा पनि हुन्छ अहिले हालसम्मलाई कुरा गर्दाखेरि। अब पुनर्निर्माणको कुरा गर्दाखेरि त एउटा पाटो होला। त्यसपछि हामी यो चाहिँ राहतलाई चाहिँ व्यवस्थित पनि गर्दै जाने। अब मलाई लाग्छ चाहिँ अब पुनर्निर्माण गर्ने कुरा पनि राहतकै कुरा हो, होइन। यो कुरा पनि सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, हामी तिनटै सरकार जनतासँग सहकार्य गरेर यो चुनौतीको सामना गर्ने चाहिँ डिजाइनमा हामी अगाडि बढ्छौँ।
राहत वितरण कार्यमा विभिन्न सङ्घ संस्थाहरू, विपक्षी दलहरू र अन्य जनताहरूले चाहिँ कतिको सहयोग गरेका छन्?
सबैले सहयोग गरिराख्नु भएको छ। असहयोग गर्नुपर्ने कारण के भयो र? यो त असहयोग
सर्वदलीय सर्वपक्षीय सहमति छ।
गर्नुपर्ने बेला नै होइन नि यो। यो कसैले असहयोग गर्नुपर्ने बेला नै होइन। यो त सबै एकजुट भएर चाहिँ समस्याको समाधान गर्ने बेला पो हो त यो, होइन। यो राजनीति गर्ने इस्यु होइन नि यो।
त्यो सबै एकजुट भएर समस्या समाधानतर्फ केन्द्रित हुनुपर्नेमा त्यसो नभइरहेको भनेर पीडितहरूको गुनासो किन सुनिन्छ, किन सुन्नुपर्छ?
अब के अराजनैतिक तत्त्वहरूले त्यस्तो कुरा भन्न सक्ने कुरा एउटा भयो, उचाल्न सक्ने कुरा एउटा पाटो भयो, होइन। र म चाहिँ त्यस्तो नहोस् भन्ने कुरामा असाध्यै सचेत छु।
त्यसो भए अब जाजरकोट त्यस्तै रुकुम पश्चिममा कस्तो खालको बस्ती बनाउँदै हुनुहुन्छ तपाईँहरूले? भूकम्पलाई दृष्टिगत गर्दै होइन, अस्थायी आवास हुँदै बिस्तारै स्थायी आवाससम्म तपाईँहरूले कस्तो मोडालिटी तय गर्दै हुनुहुन्छ, कस्तो मापदण्डमा तपाईँहरूले घर बनाउने काम चाहिँ अहिले सोच्नु भएको छ? यो अल्पकालीन सोच हुन्छ नि, दीर्घकालीन रूपमा प्रभाव पार्ने अल्पकालीन सोच चाहिँ के बनाइरहनु भएको छ, के छ गुरु योजना?
अब अहिले चाहिँ अल्पकालीन ढङ्गले अस्थायी बास व्यवस्थापन गर्ने सन्दर्भमा एउटा चाहिँ अब हाम्रो जस्तो बाँस पाइन्छ, यहाँ हामीसँग पराल छ, हामीसँग खर पनि छ, होइन? यस्ता चाहिँ हाम्रा स्थानीय स्तरमै पाइने चाहिँ सामग्रीहरूको प्रयोग पनि हामी गर्छौँ, होइन? अर्को जस्ता होला, होइन? अर्को चाहिँ कतिपय राम्रा खालका टेन्ट भयो भने टेन्टमै पनि होला, होइन? यो खालको चाहिँ मोडालिटीमा हामी सोच्दैछौँ अहिले तत्काल। जहाँसम्म दीर्घकालीन हिसाबले कुरा छ, दीर्घकालीन हिसाबले अब फेरि पनि भूकम्प आउँदा अहिले हामीले चाहिँ निर्माण गरेका भवनहरू भत्किने खालको स्थितिको सिर्जना नहोस् भन्ने कुरामा चाहिँ सचेतताका साथ हामी चाहिँ पुनर्निर्माणको प्रक्रिया थाल्छौँ।
कति महिनाभित्रमा स्थायी आवास निर्माण सम्पन्न हुन्छ, पुनर्निर्माणको काम?
अब ऋषिजी, म तपाईँलाई के भनिहालौँ भने अलिकति हाम्रा कतिपय कानुनी प्रक्रिया पनि झन्झटिला छन्। हाम्रा कानुनी प्रक्रियाहरू जनतातिर अझै पनि फर्किन सकिराखेका स्थिति म देख्दिनँ, होइन? अब यो चाहिँ अलिक बढी प्रक्रियामुखी छ क्या राज्य एक्सनमुखी हुने भन्दा पनि राज्य अलिक बढी प्रक्रियामुखी छ। हाम्रो विकासको मोडेल प्रक्रियामुखी छ, एक्सनमुखी छैन। त्यसकारण यसलाई चाहिँ एक्सन ओरिएन्ट
त्यसमा 6 महिनाभित्रमा स्थायी आवासभित्र सबै भूकम्प पीडितहरू, खास गरी जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरू स्थायी आवासभित्र बस्न पाउँछन्।
पाउन पर्यो नि, पाउन पर्यो नि।
ढुक्क हुँदा हुन्छ। मुख्यमन्त्रीको घोषणा हो यो, राजकुमार शर्माको घोषणा मुख्यमन्त्रीज्यूको।
मेरो घोषणा हो, 6 महिनामा पाउन पर्यो नि। हामीले चाहिँ यो प्रक्रिया अलिकति मैले भने झन्झटिलो हाम्रो समस्याहरू अलिकति चाहिँ कानुनी उल्झनहरू छन्, होइन? छिटो छरितो गर्ने कुरा पनि, होइन? यति दिने सूचना, उति दिने सूचना, यो त्यो दुनियाँभरका कुरा छन् हाम्रा, यी समस्याहरू पनि छन्। फेरि कहीँ न कहीँ फेरि यसो निर्माण प्रक्रियामा छिटो छरितोको नाममा हुने दुरुपयोगबाट पनि हामी सचेत बन्नै पर्छ फेरि। त्यसकारण नियम ऐन कानुन चाहिँदैन भन्ने कुरा पनि होइन, र नियम ऐन कानुनहरू हाम्रा चाहिँ अलि छिटो छरितो हुन पर्यो, एक्सन ओरिएन्टेड हुन पर्यो भन्ने कुरा हामीले।
त्यो छिटो छरितो बनाएर सबै टुङ्ग्याउनुहुन्छ तपाईँहरूले।
अब यो चाहिँ ऐन कानुनहरू धेरैजसो चाहिँ अब माथि सङ्घीय सरकारको मातहतमा छ। हामीले सङ्घीय सरकारलाई अनुरोध गर्ने कुरा छँदैछ र हामीले आफ्नो ठाउँबाट हामी कमजोरी रहन दिँदैनौँ। र मैले चाहिँ यो हाम्रा प्राविधिकहरूसँग, होइन, अब 72 सालको भूकम्प पछिको हाम्रो मोडेलहरू के छन् भनेर मोडेल पनि हेर्न मैले चाहिँ हिजैदेखि सुरु गरेको छु। आज पनि यहाँ चाहिँ कतिपय चाहिँ प्राविधिक साथीहरूलाई बोलाएर मैले छलफल गरेको छु, होइन? अब अलिकति विज्ञहरूसँग पनि हामीले छलफल गर्नु पर्ला र अहिलेको चाहिँ अब के उत्तम हुन्छ त, होइन? कस्तो खालको चाहिँ भवनहरू, कस्तो खालको संरचनाहरू निर्माण गर्दा हामी दिगो हुन सक्छौँ, कसरी सस्टेनेबल हुन सक्छौँ भन्ने कुरा हामीले अलिकति चाहिँ अध्ययन गरेर नै यो काम गर्छौँ।
अब सङ्घीय सरकारले पनि सहजीकरण गर्नुपर्छ नीति नियम बनाउनको लागि, एउटा मापदण्ड बनाउनको लागि भनिरहँदा फेरि प्रधानमन्त्रीज्यूको आश्वासन र प्रतिबद्धता चाहिँ के छ? किन भन्दा प्रधानमन्त्रीज्यू स्वयं भूकम्प गएकै दिन आएर त्यसरी उद्धारमा तदारुकताका साथ काम गर्नुभयो। उहाँ लगायत यो कर्णाली प्रदेश एक हिसाबले यस्तो भाग्यमानी छ कि केन्द्रमा प्रभाव राख्ने अधिकांश नेताहरू हुनुहुन्छ, त्यो हिसाबले पनि सजिलो होला। जस्तो उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उहाँ पनि तदारुकताका साथ कर्णालीमा हुनुहुन्छ, होइन?
हामी सँगै छौँ।
अन्य नेताहरू है, नाम लिएँ मैले, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ, त्यस्तै तपाईँ हुनुहुन्छ प्रदेशको मुख्यमन्त्री जो चाहिँ प्रभावित स्थलको रुकुम पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्तै जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ पूर्व अर्थमन्त्री लगायत यस्तो शक्तिशाली प्रभावशाली व्यक्तित्वहरू भएको जिल्लामा त्यो पनि थोरै छ। 2072 सालमा जस्तो एउटा विभिन्न जिल्लाहरू प्रभावित भएको अवस्था छैन, त्यो हिसाबले पनि सहज त पक्कै होला नि।
तपाईँले भने जस्तै लाग्छ मलाई पनि। मैले अन्यथा सोचेको छैन। असहयोग होला भन्ने पनि मलाई लाग्दैन, ढिलाढाला होला भन्ने पनि मलाई लाग्दैन। लाग्छ मलाई हामी ऱ्यापिडली काम गर्न सक्छौँ, छिटोभन्दा छिटो चाहिँ पुनर्निर्माण पनि हामी गर्न सक्छौँ भन्ने म विश्वस्त छु ऋषिजी।
पीडितहरूसँग भेट्दाखेरि चाहिँ कस्ता कस्ता गुनासोहरू राख्छन्, उनीहरूको अपेक्षा चाहिँ के छ सरकारसँग? तपाईँ आफै स्वयं पीडितहरूलाई भेट्दै हिँडेको नाताले मैले सोधेको।
पीडितहरूका अपेक्षाहरू चाहिँ अब यो राहत व्यवस्थापन पनि अझै चाहिँ थप प्रभावकारिताको कुरा गर्ने कुरा भइहाल्यो नै उहाँहरूले। त्यसो गर्दाखेरि अब हामी कहाँ बस्ने भन्ने चिन्ता छ। हामीले भनेका छौँ तपाईँहरू चिन्ता नगर्नुहोस्, सङ्घीय सरकारले त एउटा घरलाई अब 3 लाख दिने भनेर घोषणा नै गरिसकेका छ। हामी अलिकति अध्ययन गरेर चाहिँ अब हामी कसरी जाने भन्ने कुरा पनि सोच्दैछौँ, कति बजेटिङ गर्ने, कसरी बजेटिङ गर्ने भन्ने कुरा हामी सोच्दैछौँ, होइन? यता पनि तपाईँहरू धेरै चिन्ता नगर्नुहोस्, हामीले चाहिँ भनेकै छौँ। कतिपय ठाउँमा हामीले राहतको कुरा गर्दाखेरि सङ्घीय सरकारले मृतकको घरमा चाहिँ 2 लाख, सङ्घीय सरकारले र अब प्रदेश सरकारले 2 लाखको कुरा हामीले गर्दै जाँदा केही चाहिँ अभिभावकहरूले के भन्नुभयो भने बडो चाहिँ मन पनि छोयो ऋषिजी। उहाँले के भन्नुभयो भने एउटै घरका चाहिँ 4 जना को मृत्यु भए स्थिति रहेछ। होइन, मेरो सबै सर्वस्व त गइसक्यो बाबु, मलाई पैसा किन चाहियो र पनि भन्नुभयो उहाँले। असाध्यै पीडाको अनुभूति पनि भयो होइन।
किन भन्दा परिवारका सबै गुमाइसकेपछि होइन के गर्नु, बिचल्ली भयो।
अब सबभन्दा ठुलो सम्पत्ति त त्यही हो उहाँहरूको लागि होइन। यो खालको एउटा पीडा छ होइन। अब हामी शोकमा छौँ होइन। यो शोकको स्थितिमा पनि हामीले दायाँ
यो शोकलाई शक्तिमा बदलेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ है, तपाईँहरूको अभिभावक हामी छौँ है भनेर ढाडस दिन चाहिँ कतिको सफल हुनुभएको छ, कतिको सक्नु भएको छ?
एकदम त्यो राहतको प्रक्रियामा हामीले उद्धारको प्रक्रियामा पनि त्यो अभिव्यक्ति गर्यौँ, राहतको प्रक्रियामा पनि हामीले अभिव्यक्त गर्यौँ। अब पुनर्निर्माणको सन्दर्भमा पनि हामी यो अभिव्यक्त गर्छौँ र उहाँहरूलाई घरभित्र छिराएरै छोड्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँको काम यहाँले भनेअनुसार, प्रतिबद्धता जनाए अनुसार, घोषणा गरे अनुसार 6 महिनाभित्रमै सबै पीडितले स्थायी आवासमा बस्न पाउन्। अहिले तत्कालका लागि राहत प्रभावकारी रूपमा तपाईँहरूले वितरण गर्न सक्नुहोस् भन्ने पनि कामना गर्छु र पीडित जनताले महसुस गर्न पाउने गरी तपाईँहरूले राहत सामग्री वितरण गरेर उनीहरूको हातमा पुर्याएर पीडित जनताको घाउमा मलमपट्टि लगाउनुहोस् मुख्यमन्त्रीज्यू, मेरो अन्तिम आग्रह।
स्वयं तपाईँ पनि यो भूकम्प पीडितहरूको राहतको लागि, उद्धारको लागि, भूकम्पबाट छेद विच्छेद भएको चाहिँ बस्तीहरूलाई चाहिँ पुनर्निर्माणको लागि तपाईँहरू पनि अहोरात्र खटिराख्नु भएकै छ। तपाईँ हामी सबै अहोरात्र खटेकै छौँ, देश खटिराखेको छ होइन, र अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले चाहिँ सहयोग प्राप्त गरिराखेका छौँ। यो अवस्थामा हामी धुकचुकाउनु पर्ने, कहिले 6 महिनामा गर्न सकिँदैन कि भन्ने खालको स्थिति म देख्दिनँ। सबैको सहयोग मार्फत हामी फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र आम जनसमुदाय एक ठाउँमा चाहिँ जोड्दा 6 महिना भनेको धेरै लामो समय हो भन्ने ठान्दछु म। त्यसकारण हामी यो एक्सन, यो कारबाही, भूकम्प विरुद्धको यो कारबाही, भूकम्प विरुद्धको यो लडाईँमा हामी सफल हुनेछौँ।
जसरी तपाईँले घोषणा गर्नुभएको छ, जसरी तपाईँले एक्सन ओरिएन्टेड भएर काम गर्छु भन्नुभएको छ, तपाईँको काम सफल होस्।
धन्यवाद ऋषिजी, धन्यवाद।
हामीले भर्खरै मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मासँग विशेष कुराकानी गर्यौं। उहाँले 6 महिनाभित्रमा सम्पूर्ण पीडितहरूले स्थायी आवास उपलब्ध गराउनेछन् र सम्पूर्ण पीडितहरूले एउटा लामो सास फेरेर बस्न सक्नेछन्, त्यस्तो अवस्था निर्माण हुनेछ र छिट्टै नै राहत सामग्रीहरू सबै पीडितको हातमा पुग्नेछ र यो चिसो महिनामा धेरै पीडितहरू अहिले पनि त्रिपाल मुनि या चाहिँ कतिपय पीडितहरू खुल्ला आकाश मुनि बस्न बाध्य छन्। उनीहरू सबैलाई 2 दिनभित्रमा हामीले त्यो काम सकिसक्छौँ, हामीले शुक्रबारसम्म सबैलाई राहत पुर्याइसक्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। उहाँले धेरै किसिमका प्रतिबद्धताहरू जनाउनु भएको छ। प्रदेश सरकारले दिने जुन रकम छ त्यो पनि विपद कोषमा दिइसकेको कुरा पनि जानकारी गराउनु भएको छ भने अब राहत सकिसकेपछि, राहत वितरणको काम सकिसकेपछि दीर्घकालीन रूपमा उहाँहरूले कसरी स्थायी आवास बनाउनुहुन्छ त्यो पक्कै पनि हेर्न बाँकी छ। उहाँहरूले के गर्नुहुन्छ त्यो हामी पल पलको अपडेट जानकारी दिइ नै राख्नेछौँ।